होइन, त्यो रिस गर्ने दिनुभयो, दिनुभयो, साथो पाल्नु गर्छ, प्रश्नमा आज्ञा पालन गरेन, तिरस्कार गर्छ। तेस्रो प्रशंसा, महिमा, आदर, सत्य, सामर्थ्य, धन्यवाद, महिमा, प्रभु सङ्कटमा सबै पाँच दिनुभयो, मान्यता, पवित्रता, उच्चताको ज्ञान र विषय विशेषताको पालन धन्यवाद। भवनमा धन्यवाद सुन्न समय दिनुभयो। यो सेवामा, अरू सेवामा साथ गर्नुभयो। अब चाहिँ जानुहुन्छ, साथ कम्तीको खाली बनाउनुहोस्, अगाडि हुनुहोस्। लुका 12 मध्ये 10 20 बल पिताका आत्मा थियो जगत चाहन्छ नत्र बाल्य आत्मा पशु 4 12 लुका 6:40 पशुबाट वन पशुबाट काम गर्न चाहन्थे र चौध सबै साथ साथ र यसो राज्य शान्ति प्रार्थना ख्रीष्टको नाममा सुने ग्रहण गर। आमेन। मुख्य सेवा चाहिँ के छ भने यो मेच त्यो है, प्रेरित 42 प्रेरित शिक्षासँगै प्रभु भोज होइन, यो त्यसको त्यो हो है, जसको लागि हामी चाहिँ ठाउँ ठाउँबाट हामी चाहिँ भेला हुने भन्छौँ हरेक शनिबार है। त्यसले गर्दा यति हामीले चाहिँ सधैँ हेर्नुपर्छ है, त्यो हामीले चाहिँ यो प्रकारले लिनुपर्छ। त्यसले गर्दा यहाँ चाहिँ प्रभुको चाहना चाहिँ के छ भने अब यहाँ पुरानो वचनमा हेऱ्यो भने है, पुरानो नियममा इजरायल जाति नयाँ नियममा आएपछि प्रभु मसीह सम्बन्धमा चिज। अनि पुरानो नियममा चाहिँ के छ भने प्रभु मसीहको बारेमा है विभिन्न भविष्यवक्ताद्वारा, भजनको पुस्तकद्वारा, व्यवस्थाको पुस्तकद्वारा है सबै कुरा के छ प्रभु यीशुको बारेमा भविष्यवाणी गरेको छ, उहाँको सम्बन्धमा नै लेखिएको छ। त्यसले गर्दाखेरि के छ भने अब यहाँ चाहिँ हामीले उहाँले के भनेर चाहिँ दिनुभयो, पहिलो कोरिन्थी 11:23 पद पढ्नुहोस् त। 23देखि 23-24 पढ्नुहोस् त।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
मेरो सम्झनामा यो गर है। 25 पद।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
मेरो सम्झनामा यो गर्ने गर है। त के छ भने है, सम्झनामा, उहाँको सम्झनामा हामीले गर्नु पर्यो। यसको मतलब के छ भने है, उहाँले जुन काम होइन हामीलाई उद्धार मुक्ति दिनुको लागि जुन काम उहाँले गर्नुभयो त्यसलाई हामीले बिर्सनु भएन है, सम्झना चाहिँ गर्नु पर्यो है। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ है पुरानो नियमबाट शिक्षा चाहिँ के छ भने इजरायल होइन 430 वर्षसम्म मिश्रमा गुलामी अवस्थामा चाहिँ थियो। अनि प्रभुले चाहिँ उनीमाथि दया चाहिँ गर्नुभयो है, उद्धार मुक्तिको प्रबन्ध चाहिँ गर्नुभयो है। अनि मिश्रबाट चाहिँ उहाँले मोशालाई खडा गर्नुभयो, 10वटा विपत्ति ल्याएर होइन उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो होइन है। अनि उनीहरूलाई त के छ भने अब उहाँले चाहिँ जुन कनान देशतिर देशमा उहाँ चाहिँ लैजाँदै थियो 40 वर्षको अवधिमा अब के के चाहिँ गरेर त इजरायलले त्यो कुरा चाहिँ प्रभु वचनमा उल्लेख चाहिँ गरेको छ है। जब जब चाहिँ दुःख पर्छ प्रभु भन्ने, अनि जब जब चाहिँ दुःख नहुँदाखेरि कहाँ प्रभुले यस्तो गर्न सक्नुहुन्छ र शङ्का के है, त्यही कुरा उल्लेख चाहिँ गरेको छ कि 81 अध्यायमा आउनुहोस् त, हामी एउटा घटना हामी हेर्छौँ। 81 भजन सङ्ग्रहमा यहाँ के भन्छ है। त्यसले गर्दा प्रभु वचनमा चाहिँ के छ भने इजरायलले के गर्यो प्रभु है, के के गर्यो त्यो कुरा चाहिँ उल्लेख चाहिँ गरेको छ कि है। त्यसले गर्दाखेरि इजरायलले जुन गर्यो त्यो हामीले गर्न हुँदैन, हामीले गर्न हुँदैन है। त्यो इजरायलले बिर्सियो, बिर्सियो नि त उनीहरूले है। 1-2 पद पढ्नुहोस् पहिला, भन्छ 1-2 पद।
परमेश्वर हाम्रा बलका निम्ति जोडसँग गाओ, याकूबका परमेश्वरका निम्ति आनन्दको स्वर निकाल,
गाउँ आनन्द निकाल,
भजन गाओ, खैँचडी साथै सितार र मिठो बज्ने वीणा यहाँ ल्याओ। औँसीमा तोकिएको समयमा हाम्रो चाडको दिनमा तुरही बजाओ।
तुरी बजाओ है। अनि यो चाहिँ के थियो भने एउटा विधि चाहिँ थियो। 4 पद पढ्नुहोस् त।
किनकि यो इजरायलका निम्ति एउटा विधि
इजरायलको निम्ति एउटा विधि,
र याकूबका परमेश्वरको व्यवस्था हो।
व्यवस्था, विधि अनि व्यवस्था जुन चाहिँ इजरायलहरूले पालन गर्नुपर्ने है। त यहाँ चाहिँ के छ भने यहाँ चाहिँ है, यहाँ इजरायलको अवस्थालाई देखाएको चाहिँ छ कि। 6 पद पढ्नुहोस् त।
मैले उसको काँध भारीबाट हटाए,
भारीबाट हटाए।
उसका हातहरू टोकरीहरूबाट छुटाए।
यो इजरायलीहरू 430 वर्ष मिश्रमा चाहिँ थियो, कमारा चाहिँ थियो उनीहरू। उनीहरूको अवस्था चाहिँ कस्तो चाहिँ थियो है। काँधबाट भारी हटाए, हातहरू टोकरीबाट छुटाए। 7 पद।
सङ्कटमा तिमीले पुकार्यौ
सङ्कट भयो फेरि पुकारे के, अनि
र मैले तिमीलाई छुटाए।
मैले तिमीलाई छुटाए, अनि
गर्जनको गुप्त स्थानबाट मैले तिमीलाई जवाब दिएँ।
जवाब दिए,
मरीबाको पानीमा मैले तिमीलाई जाँचे।
जाँचे। अनि 8 पदमा के भन्छ?
हे मेरो प्रजा,
हे मेरो प्रजा,
सुन, तिम्रो विषयमा म साक्षी दिनेछु। हे इजरायल, तिमीले मेरो कुरा सुन्न चाहन्छौ भने।
चाहन्छौ भने है। इजरायल के थियो? प्रभुको चुनेको हो नि त। त्यसले गर्दा प्रजा चाहिँ भनेको चाहिँ छ है। त्यसले गर्दा हामी पनि के छ र आज के छ भने पहिलो पत्रुस 2:9 अनुसार है पवित्र पुजारी, राजकीय घराना, चुनिएकाहरू, त्यो दर्जा हामीले चाहिँ पाएको छ। त्यो पढ्नुहोस् त, पहिलो पत्रुस 2:9 पद।
तर तिमीहरू एउटा चुनिएका वंश,
तिमीहरू एउटा चुनिएको वंश,
एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
समाज, प्रजा हौ।
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू
उहाँका सद्गुणहरू प्रकट गर।
तिमीहरूले प्रकट गर।
अब यहाँ इजरायललाई के भनेको छ 9 पदमा?
तिम्रो मध्येमा कुनै पराई देवता हुनु हुँदैन।
पराई देवता हुनु हुँदैन। इजरायलले 10वटा आज्ञा दिएर छुटायो, फेरि उनीहरू चाहिँ के गर्यो? पराई देवताहरूको पछि लाग्यो क्या, जुन कुरा मनाइ गरेको थियो है। प्रस्थान 20मा आउनुहोस् त, यहाँ चाहिँ है यो 10वटा आज्ञामा होइन है, कुनै प्रस्थान 20 अध्यायमा आउनुहोस् त, 2 पद पढ्नुहोस् त।
परमप्रभु तिम्रा परमेश्वर म नै हुँ।
म नै हुँ।
मैले तिमीलाई मिश्र देशबाट दासको घरबाट निकालेर ल्याएँ।
अनि
मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन।
मेरो सामु तिमीहरू अरू कुनै ईश्वर हुनु हुँदैन। तर इजरायलले के गरे है, को आशेरा देवताको पछि, विभिन्न देवताको पछि लाग्यो उनीहरू। 4 पदमा के भन्छ?
तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु
नबनाउनु, नबनाउनु बनायो त्यो इजरायलले है। अनि
अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु।
नबनाउनु। 5 पद।
तिमीले तिनीहरूलाई दण्डवत नगर्नु
दण्डवत नगर्नु। त्यसले बाइबलमा पूजा गर्ने, दण्डवत गर्ने है, त्यो चाहिँ लेखेको चिज छ कि है। अनि धूप बाल्ने। त्यसले गर्दाखेरि 81 अध्यायमा आउनुहोस् त यहाँ है। त्यसले तिम्रो मध्येमा कुनै पराई देवता हुनु हुँदैन, अनि
तिमीले कुनै पराई देउतालाई दण्डवत गर्नु हुँदैन।
दण्डवत गर्नु हुँदैन। इजरायलले त गर्यो, त्यही भएर यहाँ चाहिँ त्यही भन्ने चिज छ कि 10 पद।
म परमप्रभु तिम्रा परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो।
घरिघरि त्यही कुरा सम्झाउँछ कि मैले तिमीलाई मिश्र देशबाट निकालेर ल्याएँ, अनि
आफ्नो मुख पुरा खोल र म त्यो भरिदिनेछु।
खोल भरिदिनेछु। 11 पदमा
तर मेरो प्रजाले
तर भन्छ के, तर मेरो प्रजाले के गर्यो?
मेरो आवाज सुन्न चाहेन
चाहेन। प्रभुको आवाज सुन्न चाहेन। हेर्नु, मेरो बानी सुन्न चाहेन, चाहेन। अनि
र इजरायलले मलाई चाहँदै चाहेन।
इजरायल मलाई चाहँदै चाहेन। त्यसले गर्दा यो अवस्था चाहिँ के छ भने आज हामीले पनि होइन प्रभुलाई, जुन प्रभुले हाम्रो लागि छुटकारा दिनुको लागि त्यो क्रुसमा बलिदान हुनुभयो है, दुई हातमा किला गाडिनु भयो, खुट्टामा किला, शिरमा काँडाको मुकुट, तर त्यो कुरा हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन कि, किन यो है यो चाहिँ एउटा रीतिथिति हल्का कुरा चाहिँ होइन है। हामीले उहाँको हामीलाई छुटकारा दिनुको लागि उहाँ कस्तो अवस्थामा जानुभएको रहेछ त्यो कुरालाई है बिर्सेको है उहाँले चाहन्न कि, त्यसले गर्दा त्यसलाई सम्झेको चाहनु। त्यसले गर्दाखेरि मेरो नाममा यो मेरो सम्झनामा त्यो गर्ने गर भनेर चाहिँ भन्नुभयो। तर मेरो प्रजा मेरो बानी सुन्न चाहेन, इजरायलले मलाई चाहँदै चाहेन भन्छ। है, त्यसले गर्दा हाम्रो पनि यस्तो अवस्था हुन चाहिँ छ है। त्यसले गर्दाखेरि इजरायलले जुन भुल गल्ती गर्यो त्यो चाहिँ गर्नु चाहिँ हुँदैन। 12 पदमा के भन्छ?
यसकारण मैले उनीहरूलाई उनीहरूकै हृदयको अभिलाषामा छोडिदिएँ
छोडिदिए, छोडिदिए। परमेश्वर पनि है कर चाहिँ गर्दैन कि, कर चाहिँ गर्दैन है। त्यो भएर परमेश्वरले छोडिदिए कि, छोडिदिए। अनि
र उनीहरू आफ्नै सल्लाहहरू अनुसार हिँडे।
हिँडे आफ्नै सल्लाह अनुसार, आफूलाई जे मन लाग्छ त्यही अनुसार उनीहरूले चाहिँ हिँडे है। 13 पदमा के भन्छ?
मेरो प्रजाले मेरो कुरा सुनेको भए ता,
मेरो प्रजाले सुनेको भए त, के उनीहरूले सुनेन नि त, सुनेको भए त
इजरायल मेरो मार्गहरूमा हिँडेको भए ता,
इजरायल प्रभुको मार्गमा हिँडेन, हिँडेन, छोड्यो है। यदि मार्गमा हिँडेको भए 14मा के भन्छ?
चाँडै म उनीहरूका शत्रुहरूलाई दबाउने थिएँ
शत्रुलाई दबाउने थिए। शत्रु छ नि त अब है, है शत्रु चाहिँ छ नि त है, शत्रु बलिया चाहिँ छ, धेरै पनि चाहिँ छ, फुर्तिला चाहिँ छ, हामीभन्दा बलिया चाहिँ छ भनेर शत्रुको बारेमा प्रभु वचनमा उल्लेख चाहिँ गरेको चाहिँ छ कि शत्रुलाई हामी जित्न चाहिँ सक्दैन। त्यसले गर्दा नै परमेश्वर चाहिँ होइन है प्रभु मसीह पुत्रको रूपमा संसारमा चाहिँ आउनुभयो हामीलाई छुटकारा दिनुको लागि। त्यो कुरा बिर्सेको उहाँले चाहनु, सम्झेको चाहनु चाहिँ हुन्छ। दबाउने थिए,
र उनीहरूका विरोधीहरूको विरोधमा मेरो हात उठाउने थिए।
मेरो हात उठाउने थिए है। त्यसले गर्दा के छ भने है त्यो कुरा इजरायलले चाहिँ जुन गर्यो त्यो कुरा आज हामीले गर्नु, हामीले त देख्यौँ नि त, उहाँको अचम्म काम गर्यो त्यो देख्यो, सब गर्यो नि त। त्यो गर्दा गर्दाखेरि पनि उनीहरूले चाहिँ के गर्यो, परमेश्वरलाई त्याग्यो, छोड्यो, बिर्स्यो, सम्झना गरेन है। जुन कुरा मनाइ गर्यो त्यही कुरा उनीहरूले गर्यो। त्यसले गर्दाखेरि आज के छ भने आज हामीले पनि यो जुन चाहिँ आज हामी अब लिन जाने चाहिँ छ होइन, त्यसले गर्दा हामीले आफूले सधैँ है त्यो हामीले सम्झेर है हामीले चाहिँ सधैँ आफूलाई है उहाँको देह लौको सहभागी हुनुको लागि हामी चाहिँ योग्य चाहिँ हामीले बनाइराख्नुपर्छ है। त्यसले गर्दाखेरि 27 पद पढ्नुहोस्, अब 26 देखि पढ।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
यो भने के हो? मृत्युको प्रचार चाहिँ गरेको हो यो चाहिँ। अनि
यसकारण जस कसैले
जस कसैले
अयोग्य रीतिले यो रोटी खान्छ
यसमा हामी सधैँ होइन योग्य चाहिँ हामी चाहिँ है यो रोटी लिनुको लागि हामी आफूलाई सधैँ योग्य बनाइराख्नुपर्छ। अनि
वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
पिउँछ, अब त्यो दोषी हुनेछ है, त्यो दोषी चाहिँ हुन्छ है। त्यसले गर्दाखेरि अनि त्यसपछि
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
आफूलाई जाँचोस्, खाओस्, पियोस्। अनि 29
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
पिउँछ, खान्छ, पिउँछ। हामी यतिमै राख्छौँ है। त्यसले गर्दा हामी चाहिँ है जाँच हामीले सधैँ है हामीले चाहिँ यो कुरा हामीले नबिर्स्यौँ होइन, सधैँ आफूलाई है हरेक शनिबार मैले चाहिँ प्रभुको देहबाट रगतबाट मैले लिनुपर्छ, यो कुरा हामीले बिर्सिनु। त्यो अनुसार हामीले चाहिँ हाम्रो ईश्वरीय जीवन चाहिँ होइन हामीले चाहिँ कस्तो चाहिँ हुनुपर्ने, कस्तो चाहिँ राख्नुपर्ने, यो कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन है। प्रभुले स्वर्ग गर्नमा सहायता गर्छन्। छोटो वचन